नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि यही आउने भाद्र महिनाको 22 गते र भाद्र महिनाको शुक्ल पक्ष पूर्णिमाको दिनमा खग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण कति वर्ष अगाडिसम्म रहेको थियो र यस्तो खालको ग्रहण चाहिँ कति घन्टा रहनेवाला छ र यस्तो खालको ग्रहण चाहिँ कति वर्ष पुरानो हो, यो बारेमा चर्चा गर्न चाहन्छु। र तपाईँ 12 राशिहरूको लागि चाहिँ के कस्तो खालको फलहरू दिँदैछन् र यो चन्द्रग्रहण कति बजेबाट कति बजेसम्म लाग्छ र यो ग्रहण लागेको अवधिमा तपाईँहरूले के गर्न हुन्छ के गर्न हुन्न र यो ग्रहणले तपाईँको जीवनमा चाहिँ के कस्ता खालको प्रभावहरू पार्नेवाला छन्, आजको भिडियोमा खास गरेर यिनै विषयवस्तुमा गएर चर्चा गर्न चाहन्छु। र यो ग्रहण लागेको अवधिमा तपाईँले कस्ता मन्त्रहरू जप्न उपयुक्त रहन सक्छ, के गर्ने र के खान हुन्छ, के गर्न हुन्न, सुत्न हुन्छ कि हुन्न, यी पनि कुराहरूको जुन छन् यहाँलाई चासो चिन्ताहरू छन्, यो विषयवस्तुको जिज्ञासा भने आज म तपाईँलाई समेट्ने र यो विषयवस्तुको निर्कुल गर्ने आजको भिडियोमा राखेको छु। त्यसैले यहाँको लागि भिडियो एकदमै रोचक रहन सक्छ। तपाईँ भिडियोमा एक लाइक गर्नु भएको छैन भने प्लिज एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन प्लिज लाइक गरिदिनु होला। यही लाइकले तपाईँको लागि आगामी दिनमा कस्तो खालको भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको अर्थहरू राख्ने गर्दछ हो। त्यो कारणले गर्दा तपाईँको एक लाइकको अपेक्षा गर्न चाहन्छु। प्लिज तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। 2082 सालको सबैभन्दा ठुलो ग्रहण र सबैभन्दा पहिलो ग्रहण लाग्दैछ यही 2082 सालको भाद्र महिनाको शुक्ल पक्ष पूर्णिमाको दिनमा, जुन आइतबारको दिनमा जुन खग्रास चन्द्रग्रहण लाग्दैछ। अर्थात् यहाँको लागि इस्वी सम्मतमा हेरौँ भन्दाखेरि जुन 2025 सेप्टेम्बरको 7 तारिक र 8 तारिकको समयमा जुन तारिकमा चाहिँ खग्रास चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहण कति बजेबाट आरम्भ हुँदछ त र यहाँको लागि म बताउन चाहन्छु 2082 सालको भाद्र महिनाको 22 गतेको आइतबारको राति यो ग्रहण लाग्न सक्ने यो लाग्ने समय भनेको चाहिँ 10 बजेर 11 मिनटबाट ग्रहणले स्पर्श गर्छ र यो ग्रहण चाहिँ कुन कुन नक्षत्रमा लाग्दैछ र कुन कुन नक्षत्रका नाम भएका मान्छेहरूको लागि यो ग्रहण घातक रहन्छन् र कुन राशिको लागि पनि घातक रहन्छन्, यो कुरा पनि यहाँको लागि जानकारी गराउनुभन्दा अगाडि यहाँलाई अगाडि बढाउन चाहन्छु। जुन ग्रहण लाग्न सक्ने समयमा शतभिषा नक्षत्र छन्। शतभिषा नक्षत्रको पनि यसले कुन कुन पाउहरूमा चाहिँ ग्रहण लाग्ने हो त भन्दाखेरि अन्तिम चरणको पाउमा मात्रै ग्रहण लाग्दैछ, जहाँ शतभिषा नक्षत्रको अन्तिम चरणको पाउ, जहाँ यदि तपाईँको राशिको नाम चाहिँ शतभिषा नक्षत्रको सुबाट आउँछ भने तपाईँको राशिको जुन पाउमा ग्रहण लाग्दैछ, यदि यो ग्रहण चाहिँ गो, सा, सी र सुबाट आउने नामहरू भएका प्रिय मानवहरू तपाईँको यो नक्षत्रमा ग्रहण लाग्दैछ र यो ग्रहणको अन्तिम चरणको पाउ जहाँ सुबाट लाग्दै सुमा पर्दैछ यसको ग्रहणको अवधि चाहिँ ग्रहण अवधि जुन शतभिषा नक्षत्र चाहिँ जुन 22 गतेको रात्रिको 10 बजेर 55 मिनटसम्म शतभिषा नक्षत्र रहेर त्यस पछाडि शतभिषा नक्षत्र चाहिँ समापन हुन्छ र त्यसपछि भने पूर्व भाद्र पदको नक्षत्रमा ग्रहण लाग्दैछ। जम्मा शतभिषा नक्षत्र र पूर्व भाद्र पदबाट आउन सक्ने नाम भएका व्यक्तित्वहरूले चाहिँ यो ग्रहणले केही कष्टहरू केही नोक्सानीहरू त तपाईँलाई अवश्य पनि दिनेवाला छ। यदि तपाईँको नाम चाहिँ से, सो, दा, दी अन्तर्गतमा पर्ने तपाईँको राशिको नाम छ भने तपाईँको जुन यो जन्मको नक्षत्रमा ग्रहण लाग्दैछ। अर्को शतभिषा नक्षत्रबाट आउन सक्ने गो, सा, सी, सु अन्तर्गतमा ग्रहण लाग्दैछ, यो नक्षत्रमा ग्रहण लाग्दैछन्। र नक्षत्र शतभिषा नक्षत्र 10 बजेर 55 मिनटमा यो शतभिषा नक्षत्र सकिँदैछन् भने ग्रहण आरम्भ हुन्छ 10 बजेर 11 मिनटमा आरम्भ हुन्छ ग्रहण। र त्यस पश्चात भने ग्रहणको जुन सम्मिलित ग्रहणले एउटा आफ्नो आकार लिँदै लिँदै जान सक्ने समय चाहिँ यहाँको लागि 11 बजेर 15 मिनटमा ग्रहणको सम्मिलन हुन्छ जुन रात्रिको टाइमिङमा। र यहाँको लागि ग्रहण मध्ये कति बजे मध्ये हुन्छ भन्दाखेरि एकदमै यसले पुरै चन्द्रमाको आकार जुन छोपिसकेको हुन्छ र यो आकार पूर्णतया चन्द्रमाको प्रकाशहरू पुरै क्षीण हुन सक्छ।
त्यो खालको समय चाहिँ यहाँको लागि 11:56 ग्रहणले पुरै मध्य हुन्छ, ग्रहणले आफ्नो आकार पुरै लिइसकेको परिस्थिति हुन्छ। त्यसपछि उन्मिलनको रात्रिको अथवा यो ग्रहणले चाहिँ अब त्यसपछि गएर घट्दै घट्दै जानु पर्यो नि त्यो हो, त्यो समय भनेको चाहिँ 12:38 रात्रिको टाइमिङमा चाहिँ ग्रहणले कम हुँदै हुँदै जान्छ र जुन चन्द्रमाको आकृति फेरि त्यसपछि गएर देखिन थाल्दै थाल्दै जान्छ। र जुन मोक्ष हुने समय चाहिँ यहाँको लागि हेर्नुपर्दा रात्रिको 1:41 ग्रहण मोक्ष हुन्छ। र ग्रहण मोक्ष हुन्छ भनेको ग्रहण जम्मा कति घन्टामा लाग्दैछ? जम्मा 3 घन्टा र 30 मिनट ग्रहण लाग्दैछ। र यो ग्रहण सम्भवतः 500 वर्षसम्मको सबैभन्दा पुरानो ग्रहण हो। यति लामो समय लाग्न जुन अवधिमा ग्रहण लागेको छ नि, यति लामो समय र यति घन्टा, यति मिनट, यति घन्टासम्म यति अवधि लिएको चाहिँ ग्रहणले 500 वर्ष र यो धेरै पुरानो ग्रहण, वर्ष पछाडिको सबैभन्दा बढी पुरानो ग्रहण हो। अब यदि यो ग्रहणको समयमा तपाईँको लागि चाहिँ कुन के गर्ने त भन्दा यदि तपाईँ ग्रहण लाग्नभन्दा अगावै तपाईँको लागि भोजन निषेध गरिएको छ। यहाँको लागि जुन ग्रहण लाग्नभन्दा अगाडि यहाँको लागि चाहिँ जुन ग्रहण लाग्छ कहिले कति बजे लाग्छ? 10 बजे लाग्छ भनेको यहाँको लागि ग्रहण लाग्नभन्दा अगाडि नै भोजनहरू निषेध गरिएको छ। ग्रहण रातिको 10:11 ग्रहण आरम्भ हुने भएको हुनाले तपाईँले कुन समयबाट यो ग्रहणको सूतक लाग्नेछ, कुन समयबाट भोजन गर्नको लागि वर्जित छ त भन्दा 22 गतेको दिउँसोको जुन 1:11 पश्चात भने ग्रहणको जुन सूतकको आरम्भ रहनेवाला छ, यस पश्चात भने भोजन गर्न निषेध गरिएको छ। जुन समयमा तपाईँ यदि वृद्ध हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, रोगी हुनुहुन्छ, वृद्ध अथवा जुन असहायहरू हुनुहुन्छ भने तपाईँहरूको लागि यो भोजन गर्नको लागि भने वर्जित नरहेको कुरा तपाईँको माझमा राख्न चाहन्छु। कतिपय कुराहरू हुन्छ नि, औषधिहरू खानै पर्ने छ, दीर्घकालीनहरू ठुल्ठुलो प्रकारको रोगहरू तपाईँले पालेर बस्नु भएको छ भने तपाईँको लागि यो जुन भोजनहरू निषेध गरिएको छैन र तपाईँले यो भोजनहरू गर्नुपर्ने रहन्छ। तपाईँलाई गर्दा कुनै पनि प्रकारको फरकहरू पर्दैन। र भने कसलाई चाहिँ यो सूतक बार्नुपर्छ भन्दा जो कोही तपाईँहरू यदि यो समयबाट चाहिँ दिउँसोको 1:11 पश्चात तपाईँहरूको लागि चाहिँ जुन एकदम सक्षम हुनुहुन्छ, जुन यङ हुनुहुन्छ, हरेक कुरामा तपाईँ फिट हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो समयमा भोजन गर्नलाई निषेध छ। भनेपछि तपाईँले के गर्नुपर्छ, 1:11 भन्दा अगाडि नै जुन साँझको खाना पनि तपाईँले खानेकुराहरू जे जे कुराहरू छन् ती कुराहरू तपाईँले लिएर बसिसक्नु पर्नेछ। त्यसपछि भने भोजन गर्नको लागि पाइँदैन, त्यसपछि तपाईँको लागि भोजन गर्न मिल्दैन। भनेपछि ग्रहण जब सकिन्छ नि, जब ग्रहण सकिसकेपछि त्यसपछिको टाइमिङमा मात्रै तपाईँले भोजनहरू ग्रहण गर्न मिल्छ। ग्रहण कति बजेबाट भोजन गर्न मिल्छ? रातिको 1:41 पश्चात तपाईँले गएर स्नान गरेर त्यसपछि मात्रै तपाईँले जुन भोजन गर्न मिल्छ। भनेपछि यो समयमा ग्रहण लागेको अवधिमा यो टाइममा के के कुराहरू गर्न हुन्न त भन्दा तपाईँहरूले यो समयमा गएर सुत्न पनि हुन्न भनिएको छ। मैथुन कार्य अथवा यहाँहरू चाहिँ गएर यो मैथुनहरू कार्य पनि गर्न हुन्न होइन। यो टाइमिङमा तपाईँले कुनै पनि प्रकारका काम कार्यहरू गर्न हुन्न, जस्तै जुनसुकै प्रकारका शुभ कार्यहरू गर्न हुन्न। यो टाइममा गरिएको कामहरू भनेको दरिद्र हुन्छ होइन, पापी जुन एउटा त्यो पीडामा पर्न सक्ने यी विभिन्न प्रकारका विषयवस्तुहरूको यहाँलाई डरहरू देखाइएको छ। यस्तो खालको कामहरू ग्रहण लागेको बेलामा सकभर कुनै पनि प्रकारका शुभ कार्यहरू नगर्नुहोस्। कुन कुन कार्य गर्ने त जुन ग्रहण लागेको अवधिमा तपाईँले कुनै साधना गर्नुहोस्, कुनै सिद्धि प्राप्तको साधना गर्नुहोस्, कुनै मन्त्रहरू जप गर्नुहोस् होइन। ती कुराहरू गर्दा तपाईँलाई सबैभन्दा बढी राम्रो हुन्छ। ध्यान गर्नुहोस् होइन, योग गर्नु, यी कुराहरू हुन्छन्। यी कुराहरू गर्दा तपाईँलाई सबैभन्दा बढी राम्रो रहनेवाला छ। कुनै यदि तपाईँले तपाईँको जीवनमा चाहिँ अनेक प्रकारका कतिपय कुराहरू यो मन्त्र जप्नु, यसो गर्नु, उसो गर्नु, विभिन्न प्रकारका कुराहरू तपाईँलाई बताइएको छ नि, जहाँ अग्रजहरूले, गुरुहरूले, कसैले हो त्यो मन्त्रको जुन यो समयमा तपाईँले जप्दाखेरि यो मन्त्रको तपाईँले एकपल्ट मात्रै जप्नुभयो भने यसको धेरै गुणाको फल हो तपाईँले प्राप्त गर्ने भएको हुनाले यो समयमा ग्रहण अवधिमा तपाईँको लागि जीवनमा परिरहेका जुनसुकै प्रकारका ग्रहहरूको पीडाहरूबाट यदि तपाईँलाई जन्मपत्रिकामा के कस्ता खालका ग्रह दशाहरू चलेका छन् ती ग्रहहरूको पनि यहाँको लागि शान्त गर्नको लागि यी उपायहरू चाहिँ गर्नुहोस्। कहाँ के गर्नुहोस्, ग्रहको मन्त्रहरू तपाईँले जप गर्दाखेरि तपाईँको लागि यसले सयौँ गुणा चाहिँ सबैभन्दा बढी पोजिटिभ एउटा भाइब्रेसन, त्यसको फलहरू तपाईँ तत्कालिक दिनुहुनेछ। ग्रहले तत्कालै तपाईँलाई पाउन सक्ने खालको योगहरू तपाईँलाई रहनेवाला छ। यदि यो ग्रहणको समयमा तपाईँले त्यस्ता मन्त्रहरू जप्दा तपाईँलाई राम्रो रहनेवाला छ। कुन दशा चलेको छ त्यो दशा अनुसारबाट तपाईँलाई ग्रहको जपहरू अनिवार्य गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी राम्रो हुन्छ। यो ग्रहण राहुको नक्षत्रमा लाग्दैछ, एउटा राहुको नक्षत्रमा लाग्दैछ र अर्को देवगुरु बृहस्पतिको नक्षत्रमा लाग्दैछ। शतभिषा नक्षत्रमा हेर्नु पर्दाखेरि राहुको नक्षत्र हो यो, र अर्को के को नक्षत्रमा, बृहस्पतिको नक्षत्रमा लाग्दैछ। बृहस्पतिको नक्षत्रमा लाग्ने सक्ने भएको हुनाले यो ग्रहण पश्चात यहाँको लागि चाहिँ के के कुरामा देशमा कस्ता कस्ता खालका सङ्कटहरू आउन सक्छ भन्दाखेरि यस ग्रहण पश्चात 3 महिना अथवा 6 महिनाभित्रमा है, 3 महिना अथवा 6 महिनाभित्रमा देशमा धर्म कर्मका विषयवस्तुमा भने ठुलो प्रकारको हलचलहरू आउनेवाला छ। किनभने बृहस्पति ग्रहमा नि ग्रहण लाग्दैछ नि त, हैन, राहु ग्रहमा नि ग्रहण लाग्दैछ नि त। राहु भनेको के हो? पूर्वीय दर्शनको हिसाबमा एउटा सर्प हो, नाग देवता हो। नाग देवता स्ट्रेट बाटोमा जान नसक्ने र दायाँ बायाँ दायाँ बायाँ लिएर आफ्नो यात्रा तय गर्ने भएको हुनाले यो ग्रहणको अवधि पश्चात भने जुन देशको जुन धर्म कर्म अध्यात्मका कुराहरूमा केही कुराहरूको बहस हुनेवाला छ। साधु सन्तहरू धर्म कर्ममा लागेका मान्छेहरूको लागि खतराहरू रहन सक्छ। यो कुरामा तपाईँ एकदमै सावधान रहनुहोला। साधु सन्तहरू धर्म कर्म अध्यात्ममा लागेका मान्छेहरूलाई केही जोखिमहरू हुन सक्छन्, त्यो कुरामा तपाईँले सावधानी भने रहनुपर्ने हुन्छ। र यस पश्चात भने धर्मका विषयवस्तुमा विविध प्रकारका विषयवस्तुमा राजनीतिक प्रकारका तरङ्गहरू आउन सक्छन्। राजनीतिक हिसाबमा नि केही महत्त्वपूर्ण प्रकारका सङ्केत जुन कष्टहरू के कुराहरू सङ्केत गर्छ। राज्यका उच्च पदहरूमा बसेका मान्छेहरूलाई यसले जोखिम बनाउन सक्छ। यो ग्रहण लागेको जुन 3 महिना वा बढीमा 6 महिना, बढीमा यहाँ विशेष त 3 महिनाभित्रको 3 महिना 6 महिनाभित्रमा राजनीतिक हलचलहरू आउन सक्छ। सरकार परिवर्तन हुन सक्ने, सरकार ढल्न सक्ने इभन कुराहरूको यस्ता खालका योगहरू पनि रहन सक्ने योग हो भने ग्रहणले बताउन सक्छ। यो खालको ग्रहण लागिसकेपछि केही रोग व्याधहरू पनि केही कुराहरू चाहिँ अलिकति फैलिन सक्ने, होइन। यो ग्रहण लागिसकेपछि जुन बुद्धि विवेकहरूमा अलिकति कमी हुन सक्ने, ज्ञानको कमी हुन सक्ने, अदालत छ नि यहाँ न्यायकर्मीहरूको लागि एकदम धेरै यसले ख्याल गर्नुपर्ने, जहाँ समस्या चुनौतीका योगहरू सामना गर्न सक्ने पर्न पर्ने योगहरू पनि बनाउन सक्छ। अब तपाईँको राशि जुन 12 राशि छ नि, तपाईँको राशिलाई चाहिँ यो ग्रहणको फलहरू कस्तो रहन्छन् त, कहाँ कसरी कस्तो अवस्थामा तपाईँलाई ग्रहण लाग्दैछ, यो कुराको जानकारी भने गराउन चाहन्छु। तपाईँको राशि यदि मेष राशि छ भने यो ग्रहण तपाईँको लागि 11औं स्थानमा लाग्दैछ, कुण्डलीको 11औं स्थानमा लाग्दैछ। यो ग्रहणले तपाईँलाई लाभ हुनेवाला छ, विभिन्न प्रकारका इन्कमहरू बन्नेवाला छ, धन सम्पत्तिहरू, विभिन्न बुद्धि विवेकहरू, हरेक प्रकारका विशेषताहरू तपाईँलाई लाभ हुनेवाला छ। यो ग्रहण मेष राशिको लागि भने तपाईँको राशि मेष छ भने तपाईँको लागि सबैभन्दा बढी यो ग्रहणको अवधि राम्रो छ। ग्रहण तपाईँलाई हेर्न पनि उपयुक्त छ, राम्रो रहनेवाला छ। त्यसै गरी तपाईँको राशि वृष राशि छ भने तपाईँको लागि चाहिँ दशौं स्थानमा अथवा कर्मको स्थानमा गएर यो ग्रहण लाग्दैछ। तपाईँलाई के बनाउँछ भन्दाखेरि यसले गएर तपाईँलाई सक्षम अथवा तपाईँलाई चाहिँ गएर एकदम सुख दिन्छ, होइन। तपाईँलाई काम कार्य हुनसक्छ, तपाईँ जागिरमा रहनुहुन्छ भने यसले तपाईँलाई अझ प्रमोसन बनाउन सक्छ, स्यालेरी वृद्धि हुनसक्छ, काम पाउनु भएको छैन काम पाउन सक्नुहुन्छ। इभन कुराहरू छन् तपाईँलाई यसले सुख शान्तिहरू चाहिँ सुखहरू यहाँले सुखमहरू चाहिँ अझ तपाईँलाई गएर वृद्धि हुँदै जान सक्ने, सुखको आनन्दको अनुभूतिहरू तपाईँलाई प्राप्त रहँदै जान सक्ने यो ग्रहणले तपाईँले वृष राशिको लागि बनाउँछ। त्यसै गरी अर्को राशि छ मीन राशि। मीन राशिको लागि यो ग्रहण नवौं स्थानमा धर्म कर्मको हाउसमा यो ग्रहण लाग्दैछ, भाग्यको स्थानमा यो ग्रहण लाग्दैछ। तपाईँलाई गएर मान नाश हुन सक्छ, तपाईँको जीवनमा केही अपमान हुन सक्छन्, होइन, केही यहाँको लागि जीवनमा तपाईँले गरेको कर्महरूबाट तपाईँलाई गएर अपमानित हुन सक्छन्, यस्ता खालको तपाईँलाई रहन सक्छन्। तपाईँलाई यो ग्रहण उपयुक्त छन्। यहाँले यो ग्रहणलाई नहेरिकन मन्त्रहरू जपहरू गर्दाखेरि यहाँले गएर गुरुको नमः, ओम गुरुवे नमः भन्ने मन्त्रहरू जप गर्दै गर्दाखेरि यहाँलाई सबैभन्दा बढी सकारात्मक फलहरू तपाईँको लागि मिल्नेवाला छ। त्यसै गरी अर्को राशि छ कर्कट राशि। कर्कट राशिको लागि कहाँ लाग्दैछ यो ग्रहण? 8 अङ्क भनेको 8औं स्थानमा कष्टको हाउसमा गएर लाग्दैछ। यो ग्रहणले तपाईँलाई गएर कष्ट बनाउन सक्छ, केही नोक्सानी बनाउन सक्छ, जुन चोटपटक लाग्न सक्छ, केही क्षति हुन सक्छन्। यस्ता खालको कुराहरू तपाईँलाई यो रहन सक्ने भएको हुनाले तपाईँ कर्कट राशिको लागि पनि यो ग्रहण राम्रो नरहेको र यो ग्रहण तपाईँलाई पनि नहेर्नु होला। तपाईँले यो समयको परिस्थितिमा पनि यहाँको लागि चाहिँ जुन ग्रहणको अवधि राहुको ग्रहको ओम राम रावे नमः, ओम गुरु गुरुवे नमः, हैन, यी पनि कुराहरूको मन्त्र छन्। यहाँले गुरुको मन्त्र र राहुको मन्त्रहरू जप गर्दै गर्दाखेरि अझ तपाईँको लागि उपयुक्त रहन सक्छ। त्यो मन्त्र जप्दा तपाईँलाई राम्रो रहने कुराहरू जानकारी गराउन चाहन्छु। यदि तपाईँको जन्मपत्रिकामा अरू ग्रह दशा पनि चलेको छन्, यी पनि कुराहरू छन् भने पनि त्यो मन्त्रहरू जप गर्दा राम्रो रहनेवाला छ।
यदि तपाईँको राशि सिंह राशि छ भने यो सिंह राशिको भएका प्रिय महाहरू तपाईँलाई यो ग्रहण सातौं स्थानमा लाग्दैछ। व्यापार बिजनेसमा तपाईँलाई नोक्सानी रहन सक्छ। व्यापार बिजनेस तपाईँले गरे केही चेन्ज गर्न सक्ने खालको परिस्थिति रहन सक्छ। व्यापार बिजनेसबाट भन्दा अरू विषयमा तपाईँको मोह जान सक्छ। सातौं स्थान भनेको के त भन्दा स्त्री सम्बन्धीको हो, अथवा पुरुष भए तपाईँको लागि स्त्री गएर तपाईँ यदि स्त्री हुनुहुन्छ भने पुरुष होइन को लागि चाहिँ विपरीत प्रकारका वर्गहरूको तपाईँलाई हेल्थ के पीडाहरू पनि पर्न सक्ने खालको योहरू तपाईँलाई रहन सक्ने खालको योहरू यो ग्रहणले बताइएको छ। र जहाँ सिंह राशिको लागि स्त्री पीडा अथवा पुरुष हुनुहुन्छ भने स्त्री पीडा र स्त्री हुनुहुन्छ भने पुरुष पीडा, यस्ता खालका योगहरू तपाईँलाई रहन सक्ने योग यो ग्रहणले बताइएको छ। तपाईँ सिंह राशि भएका महानुभावहरूलाई चाहिँ यो ग्रहण कहाँ लाग्दैछ? छैटौँ हाउसमा लाग्दैछ। र छैटौँ हाउसमा यो ग्रहण लाग्दै गर्दा तपाईँलाई सुखम अथवा सुख शान्तिहरू बढ्न सक्छ, शत्रुहरू नाश हुन सक्छन्। तपाईँलाई शत्रुहरूले बार बार दुःख दिइरहेका छन् भने शत्रुहरू परास्त हुन सक्ने खालका योगहरू यो ग्रहणले तपाईँलाई गएर बताइएको छ। तपाईँ तुला राशिको लागि चाहिँ यो ग्रहण पञ्चम स्थानमा लाग्दैछ। पञ्चम स्थान यो बुद्धि विवेकको हाउस हो, दूरदृष्टिताको हाउस हो होइन, जुन तपाईँको विवेकको हाउस, विवेक पुर्याउनु पर्ने ठाउँ हो, सन्तानको हाउस हो। सन्तानको हाउसमा तपाईँ तुला राशिको लागि ग्रहण लाग्दैछ। त्यो कारणले गर्दा यसले चिन्ता बनाउन सक्छ, अनावश्यक प्रकारका भयहरू, भय त्रासहरूको योगहरू तपाईँलाई बनाउन सक्छ। सन्तानको नाममा धन खर्चहरू बढाउन सक्छ, सन्तान तपाईँसँग टाढा हुन सक्छन्, सन्तानसँग गएर केही विमतिहरू रहन सक्छन्, सन्तानले धन खर्चका वातावरण बनाइरहन सक्ने खालको रहन सक्छन्। त्यो खालको पीडा, चिन्ताहरू, तनावहरू तपाईँको लागि रहन सक्छ जहाँ तुला राशिको लागि। त्यसै गरी वृश्चिक राशिको लागि व्यथा भनेको छ। विभिन्न जुन चतुर्थ स्थानमा राख्दैछ तपाईँलाई यो ग्रहण। चतुर्थ स्थान के हो? सम्पत्तिको हाउस हो, सुख सुविधाको हाउस हो, हृदयको हाउस हो होइन, छातीको हाउस हो, अनेक प्रकारका हुन्छ नि यहाँ यी प्रकारका समस्याहरू तपाईँलाई रहन सक्छ। विभिन्न प्रकारका रोग व्याधिहरू अथवा व्यथाहरू तपाईँको लागि चाहिँ गरेर यसले विभिन्न प्रकारको हुन्छ नि, त्यहाँ गएर तपाईँ बीजारोपण हुन सक्ने त्यस्तो खालका जुन तनावहरू बनाउन सक्छन्। तपाईँको लागि पनि यो ग्रहणको अवधिमा तपाईँको आफ्नो लागि पनि यसले ग्रहको जपहरू लाउनु होला। राहुको जप, राहुको नक्षत्रमा र बृहस्पतिको नक्षत्रमा रहेको हुनाले राहु र बृहस्पतिको मन्त्रहरू तपाईँले पनि जप गर्दै अगाडि बढ्नुहोस्। जहाँ ओम रम राहुवे नमः, ओम गुरुवे नमः भन्दै मन्त्रहरू जप गर्दै गर्नुहोस्। यदि तपाईँ योभन्दा अरू आफ्नो जन्मपत्रिकामा पनि ग्रहदशाहरू चलिरहेको छ भने ती मन्त्रहरू पनि तपाईँलाई जप गर्दा उपयुक्त रहने कुराहरू छ। त्यसै गरी तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो ग्रहण तेस्रो स्थानमा लाग्दैछ, जुन पराक्रम स्थानमा लाग्दैछ। जुन स्थानमा ग्रहण लाग्ने भएको हुनाले तपाईँको लागि श्री प्राप्ति भनेको छ। विभिन्न प्रकारको हुन्छ नि, विभिन्न प्रकारको कर्महरू गरे बापत त्यो प्रकारको प्रतिफल पाउन सक्ने खालको योग छ होइन। दूरदृष्टिता अथवा टाढा टाढाको समाचारहरू आउन सक्ने खालको योग छ, सुन्न सक्ने खालको योग छ होइन। दाजुभाइहरू अग्रजहरूबाट पनि तपाईँलाई एउटा मार्ग निर्देश हुन सक्नेछ। तपाईँको लागि सबैतिरबाट श्री प्राप्ति भनेको प्राप्त नै गर्ने कुराहरू तपाईँको लागि चाहिँ यो ग्रहणले बताइएको छ। र तपाईँ मकर राशिको लागि चाहिँ यो ग्रहण दोस्रो हाउसमा लाग्दैछ। मकर राशिको लागि दोस्रो हाउसमा लाग्ने भएको हुनाले बोल्दा विचार गर्नुपर्ने कुराहरू छ, खानपिनमा विचार गर्नुपर्ने कुराहरू छ, धन खर्चहरू रहन सक्छ, केही क्षतिको कुराहरू बताइएको छ, केही क्षति हुन सक्छ, नाश हुन सक्छन्, केही कुराहरू बताइएको छ। यो कुरामा तपाईँ सावधान रहनुहोस्, सरसापटहरू नदिनुहोस् होइन, जो कसैसँग विश्वास नगर्नुहोस्, क्षति हुन सक्ने, नोक्सानी हुन सक्ने कुराहरू तपाईँको लागि बताइएको छ मकर राशिको लागि। त्यसै गरी कुम्भ राशिको लागि चाहिँ यो ग्रहण तपाईँको शिरमा नै लाग्दैछ। जति पनि कुम्भ राशि भन्छ भएका प्रिय महानुभावहरू, तपाईँलाई यो ग्रहण भने शिरमा लाग्दैछ, तपाईँ माथि नै लाग्दैछ यो ग्रहण। र त्यो भएको हुनाले तपाईँको लागि यो ग्रहणको अवधि पनि राम्रो छ। यो ग्रहणको अवधिमा तपाईँले चाहिँ केही मन्त्रहरू, साधनहरू, जहाँ राहुको मन्त्र, जुन बृहस्पतिको मन्त्र, शनिको मन्त्र, इभन मन्त्रहरू जप गर्दै गर्नुहोस्। तपाईँ आफ्नो जन्मपत्रिकामा पनि इभन कतिपय कुराहरू खराब दशाहरू चलेका छन्, ती ग्रहको पनि मन्त्रहरू जप गर्दै गर्नुहोस्, राम्रो रहने कुराहरू छ। त्यसै गरी अन्तिममा एउटा मीन राशि छ। मीन राशिको लागि यो ग्रहण 12औं हाउसमा लाग्दैछ। 12औं स्थानको व्यय स्थान हो, खर्चको स्थान हो, विभिन्न कुराहरू खर्च हुन सक्छ, केही झैझमेलाहरू आउन सक्छन् होइन, अथवा केही कानुनी अडचनहरू, कतिपय कुराहरू यस्ता खालका अडचनहरू आउन सक्ने भएको हुनाले यहाँलाई यो ग्रहण पनि राम्रो बताइएको छ। तपाईँलाई व्यय हुन सक्छ, नोक्सान हुन सक्ने, तनाव हुन सक्ने यी पनि कुराहरू तपाईँलाई गएर बताइएको छ। तब राशि कुन राशि हो त्यो अनुसारका मन्त्रहरू, ग्रहको जपहरू तपाईँले जप्दा राम्रो हुनेछ। यो ग्रहण भने कुम्भ राशि मण्डलमा लाग्दैछ, जुन यहाँको लागि यही 2082 सालको भाद्र महिनाको 22 गते कुम्भ राशि मण्डलमा त्यो पनि यहाँको लागि लाग्ने भएको हुनाले तपाईँलाई यो अवधिमा तपाईँले एकदम धेरै ध्यान दिएर जुन धर्म कर्म अध्यात्मका विषयवस्तुहरूकोमा तपाईँले ध्यान, मेडिटेसनहरू होइन, जपहरू, यस्ता खालका काम कार्यहरू गर्दै गर्दाखेरि तपाईँ साधनाहरू यो गर्दै गर्दाखेरि तपाईँलाई अपार शक्तिहरू तपाईँलाई प्राप्त रहन सक्नेछ। यो ग्रहण धेरै लामो वर्ष अन्तरालमा यस्तो खालको ग्रहणहरू लाग्दैछ। यति ग्रहण लगभग लगभग 400-500 वर्ष पुरानोहरू रहिरहेको ग्रहणहरू हो। र तपाईँ आफ्नो जन्मपत्रिकामा कुन ग्रह दशाहरू चलेको छ, के के कस्तो योग चलेको छन्, ती कुराहरू जान्नलाई भने आफ्नो जन्मपत्रिकाहरू देखाउनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर सेवा सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। तपाईँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।